Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance. Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
Food partner
KKFC, where the future serves you.
Wardrobe partner Suit That Fits. Furniture partner Karuna Interior. SMS partner Telenet. Ticketing partner Khalti. Digital media partner
तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Technology and digital partner Sunbi and Bharang Ventures. Communication partner Suru Advertising. Social media partner Meme Nepal. Outreach partner MIC for Youths. Marketed by Radiolink Advertising.
आउनु सुरेशजी, बस्नुहोस्। यो हो को बन्छ करोडपति। जसरी को बन्छ करोडपतिको नयाँ एपिसोड हेर्न यहाँहरू आतुर हुनुहुन्छ, त्यतिकै आतुर नयाँ एपिसोड पस्कन यहाँहरूको समक्ष हामीहरू छौँ। So once again, welcome to Coca-Cola presents को बन्छ करोडपति। सुरेश जीसी बागलुङ अहिले हालसाल पोखरा बस्नुहुन्छ।
हजुर।
तपाईँ त मेरो पुरानो मित्र भइसक्नुभयो।
हजुर।
पछिल्लो एपिसोड तपाईँसँगै खेलेको थिएँ मैले, होइन?
हजुर।
तपाईँ क्यारी ओभर कन्टेस्टेन्ट हुनुहुन्छ। पछिल्लो एपिसोडमा यहाँले छैठौँ प्रश्नको सही जवाफ दिएर 20,000 रुपियाँ त आफ्नो खातामा चढाइसक्नु भएको छ, होइन?
हजुर।
अब सातौँ प्रश्न 40,000को लागि यहाँले अब सामना गर्नुहुनेछ।
हजुर।
तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
Thank you.
मैले भनिरहनु पर्दैन, तपाईँको शुभचिन्तक हुँ म, होइन?
हजुर।
उत्तर बाहेक अन्य जे पनि मलाई सोध्न सक्नुहुन्छ। उत्तर त म आफैलाई आउँदैन, म तपाईँलाई के भन्छु, होइन? अन्य अरू जिज्ञासा प्रश्न कुनै बेलामा पनि तपाईँले मसँग राख्न सक्नुहुन्छ। दर्शकहरू हुनुहुन्छ, दर्शकहरू तपाईँकै मित्र हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। दर्शकहरूको लाइफ लाइन तपाईँले युज गरिसक्नु भएको छ।
हजुर।
फोन अ फ्रेन्डको लाइफ लाइन पनि प्रयोग गरिसक्नु भएको छ। अब तपाईँको केवल एउटा लाइफ लाइन बाँकी छ, 50-50। सोचेर सम्झेर खेल्नुहोला। आराम हुनुहुन्छ?
एकदम।
फ्रेस हुनुहुन्छ?
हजुर।
को आउनु भएको छ तपाईँसँग?
मेरो साथी आउनु भएको छ।
तपाईँको साथी आउनु भएको छ? कहाँ हुनुहुन्छ तपाईँको साथी?
नमस्ते दाइ।
मित्र नमस्कार।
नमस्कार।
शुभ नाम के हो?
सुशील रखाल।
ए सुशील रठालजी, बस्नुहोस् न सुशील रखालजी, बसेर आरामसँग कुरा गर्नुहोस्। मजै मजामा खेल खेल्ने हो र मजै मजामा पैसा लिएर जाने हो, होइन? योभन्दा सजिलो अरू के हुन सक्छ, होइन? रमाइलो पनि छ, पुँजी पनि छ, ज्ञानको आदान प्रदान पनि छ। अनि सुरेश जीसीसँग तपाईँको कतिको भरोसा छ त?
एकदमै भरोसा छ सर।
सातौँ प्रश्नमा त आइसक्नु भएको छ उहाँ।
हजुर।
होइन? अब केवल 9 प्रश्नको दूरीमा हुनुहुन्छ 1 करोडको लागि।
हजुर।
दुईटा लाइफ लाइन त प्रयोग गरिसक्नु भएको छ, एउटा लाइफ लाइन बाँकी छ। अब बाँकी चाहिँ पछाडिबाट तपाईँले एकदमै हौसला दिनु पर्यो, ऊर्जा दिनु पर्यो।
एकदम मैले हजुर एकदम।
Thank you. ल सुरेश जीसीजी।
हजुर।
शुभ कार्यमा देरी किन, होइन?
हजुर।
तपाईँलाई मैले सगुन स्वरूप पनि दिइसकेँ पछिल्लो एपिसोडमा, होइन?
हजुर।
त्यो सगुनले अहिले पनि काम गर्छ।
हजुर।
त्यसको डेट एक्सपायर भएको छैन। जबसम्म तपाईँ खेल्नुहुन्छ तबसम्म त्यसको डेट चाहिँ नि एक्सपायर हुँदैन। सातौँ प्रश्न 40,000 रुपियाँको लागि कृपया ध्यान दिनुहोस्। स्ट्याचु अफ लिबर्टी कुन देशमा छ? तपाईँका options A France, B Germany, C Thailand, D संयुक्त राज्य अमेरिका।
In which country is the Statue of Liberty found? A. France, B. Germany, C. Thailand, D. USA. थाहा छ तपाईँलाई स्ट्याचु अफ लिबर्टी? सुन्नु भएको छ नाम?
अलिक गाह्रो भयो। नै सुनेको छैन।
स्ट्याचु अफ लिबर्टी सुन्नु नै भएको छैन। स्ट्याचु अफ लिबर्टी कुन देशमा छ? A France, B Germany, C Thailand, D संयुक्त राज्य अमेरिका। तपाईँले के को जाँच दिए भन्नुहुन्थ्यो? सुब्बाको जाँच दिए कि के को जाँच दिए?
हजुर हो, म खरदार नायब सुब्बाको जाँच दिएको हो।
सुब्बाको जाँच दिए। जाँच दिनुभयो, उत्तीर्ण हुनुभयो, नतिजा आयो?
हजुर। नै आएन।
नतिजा आएको छैन।
हजुर।
स्ट्याचु अफ लिबर्टी तपाईँले सुन्नु नै भएको छैन कतै पनि?
छैन।
कसैले भनेको, कतै पढेको, टिभी या अन्य सञ्चार माध्यममा सुनेको, कहीँ पनि सुन्नु भएको छैन?
छैन।
पहिलोचोटि अहिले सुन्नुभयो स्ट्याचु अफ लिबर्टी।
हजुर हो।
एउटा लाइफलाइन त छ तपाईँको 50-50, जसले तपाईँको समस्यालाई अलिकति भए पनि न्यूनीकरण गरिदिन्छ, दुईटा गलत अप्सन्स हटाइदिन्छ। अडियन्स पोल र फोन अ फ्रेन्ड त यहाँले प्रयोग गरिसक्नुभयो। सही जवाफ दिनुभयो भने 80,000 रुपियाँको प्रश्नको सामना गर्नुहुन्छ, गलत उत्तर आयो भने 10,000मा झर्नुहुन्छ।
हजुर।
स्ट्याचु अफ लिबर्टी कुन राष्ट्रमा छ?
50-50।
50-50।
हजुर।
केमा तपाईँलाई कुन कुन राष्ट्रमा होला जस्तो लाग्छ?
मलाई थाइल्यान्डमा हो कि जस्तो लाग्छ।
थाइल्यान्डमा?
हजुर, थाइल्यान्ड र संयुक्त राज्य अमेरिका।
त्यो दुईटामा हुन सक्ने।
हजुर।
के गर्नुहुन्छ? 50-50 प्रयोग गर्नुहुन्छ? कृपया 50-50 प्रयोग गरिदिनुहोस्। थाइल्यान्ड त गयो तपाईँको, बाँकी रह्यो जर्मनी र संयुक्त राज्य अमेरिका। अघि तपाईँले थाइल्यान्ड भन्नुभयो, त्यसपछि अर्को के भन्नुभएको थियो?
संयुक्त राज्य अमेरिका।
संयुक्त राज्य अमेरिका त छ, तर साथमा जर्मनी पनि छ।
स्योर भएन। संयुक्त राज्य अमेरिका।
अब उत्तर त तपाईँले दिनै पर्ने हुन्छ। लाइफलाइन प्रयोग गरेपछि सही भयो तपाईँ 80,000को प्रश्नमा चढ्नुहुन्छ, गलत भयो 10,000मा आउनुहुन्छ।
हजुर। डी संयुक्त राज्य अमेरिका फिक्स गरिदिनुहोस्।
फिक्स गरिदिउँ?
हजुर।
जे पर्ला पर्ला, अँध्यारोमा तिर हाने हो?
जे पर्ला पर्ला। हजुर हो।
हो, लागिहाल्छ कि हेरौँ न, होइन?
हो। हजुर।
के लाग्छ कि लाग्दैन, होइन?
हजुर।
के भएर स्ट्याचु अफ लिबर्टी कुन देशमा छ भन्दा सुरेश जीसीजीले डी संयुक्त राज्य अमेरिकामा अड्किनु भएको छ। फिक्स गरिदिउँ?
गरिदिनुहोस्।
कृपया त्यसलाई फिक्स गरिदिनुहोस्। के को आधारमा संयुक्त राज्य अमेरिका भन्नुभयो?
गेस गरे हो संयुक्त राज्य अमेरिका।
किनकि तपाईँले स्ट्याचु अफ लिबर्टी त त्यो उच्चारण गरेको सुन्नु नै भएको छैन अहिलेसम्म।
छैन छैन।
उमेर कति भयो?
मेरो 22।
22 वर्षको दौरानमा कहिले पनि सुन्नु भएन स्ट्याचु अफ लिबर्टी?
नै सुनेन।
त्यो हुँदाहुँदै पनि तपाईँले संयुक्त राज्य अमेरिका भन्नुभयो जर्मनीलाई छोडेर। अब हेरौँ निशाना लाग्यो कि लागेन, है त?
हजुर।
अब हेरौँ डी संयुक्त राज्य अमेरिका सही हो या गलत। एकदम सही। स्ट्याचु अफ लिबर्टी को कोले सुन्नु भएको छैन हात उठाउनुहोस् त नाम। ल हेर्नुहोस्, कसैको पनि हात उठेन। तर केही छैन, यो चाहिँ नि अमेरिकाको न्युयोर्कमा छ।
हजुर।
अनि यसको न्युयोर्कमा हुनुको कारण किनभने स्ट्याचु अफ लिबर्टीले चाहिँ अमेरिका त माइग्रेन्टहरूको राष्ट्र हो, होइन?
हजुर हो।
नयाँ नयाँ इमिग्रेन्ट्सहरूलाई स्वागत गर्ने। अनि यो स्ट्याचु अफ लिबर्टी जसले चाहिँ नि स्वतन्त्रताको प्रतीकको चिन्ह हो, अमेरिकामा आएका नयाँ नयाँ इमिग्रेन्टहरूलाई चाहिँ नि यसले सम्भावनाको ढोका र सम्भावनाका प्रतीकको रूपमा उभिएको छ यो।
हजुर।
र प्रायःजसो इमिग्रेन्टहरू पहिला पहिला त जहाजमा आउनु पर्थ्यो, जहाजमा आउँदाखेरि पहिला स्ट्याचु अफ लिबर्टीलाई दर्शन गरेर भित्र छिर्थे। तर स्ट्याचु अफ लिबर्टीको फेरि अर्को एउटा पृष्ठभूमि के छ भने यो चाहिँ नि फ्रान्सले अमेरिकालाई उपहार स्वरूप चाहिँ नि दिएको स्ट्याचु हो।
हजुर।
त्यसकारण यसको निर्माण चाहिँ नि फ्रान्समा भएको। फेरि फ्रान्सले चाहिने एउटा भनौँ न दोस्तीको प्रतीकको रूपमा अमेरिकालाई उपहार स्वरूप दिएको हो। अब त तपाईँले सुनेको छ भन्न पाउनुहुन्न।
मेरो भाइ पनि अहिले युएसएमा यो डाइभर्सिटी भिजा परेर
अब तपाईँले एकचोटि भाइलाई आज के छ मेसेन्जरमा या केमा केमा कन्ट्याक्ट गर्नुहुन्छ उहाँलाई?
मेसेन्जरमा कन्ट्याक्ट गर्छु।
मेसेन्जरमा। तपाईँको भाइलाई के भनेर कन्ट्याक्ट गर्नुहोस् भने, भाइ मैले त स्ट्याचु अफ लिबर्टीको त नामै सुनेर हिँड्छु, अनि एकचोटि उताबाट के आउँछ, हा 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 आउँछ कि स्माइल आउँछ कि, हेर्नुहोस् है एकचोटि है त।
हजुर हुन्छ, हजुर
अब लागौँ हामी आठौँ प्रश्नमा।
हुन्छ सर, हुन्छ, हस् धन्यवाद।
बधाई छ है तपाईँलाई। यस्तै हो जीवनमा, कहिले लाग्छ कहिले लाग्दैन, लाग्यो होइन।
हजुर
आठौँ प्रश्न 80,000 रुपियाँको लागि। कुन पर्वतारोहीलाई हिम चितुवा भनेर चिनिन्छ? यहाँका अप्सन्सहरू A Ang Rita Sherpa, B Appa Sherpa, C Babu Chhiri Sherpa, D Tenzing Norgay Sherpa. Which mountaineer is known as the Himchitwa? A. Ang Rita Sherpa, B. Appa Sherpa, C. Babu Chhiri Sherpa, D. Tenzing Norgay Sherpa. Himchitwa भनेर उहाँहरूमध्ये कसको उपनाम हो हिमचितुवा? केही सिप लाएन भने तिर छँदैछ, अँध्यारो छँदैछ, तर फेरि रिस्क पनि हुन्छ।
हजुर
तपाईँले गलत जवाफ दिनुभयो भने तपाईँ 10,000 रुपियाँमा झर्नुहुन्छ।
हजुर
लाइफ लाइन छैन। गेम छोडेर जानुभयो भने 40,000 रुपियाँ यहाँबाट प्राप्त गर्नुहुन्छ। यी नामहरू सुन्नुभएको छ?
सुनेको छु,
हिमचितुवा भनेर पनि सुन्नुभएको छ?
सुनेको छु।
अब यो हिमचितुवा उपनाम कसलाई दिएको थियो? आङरिता शेर्पा, अप्पा शेर्पा, बाबुछिरी शेर्पा या तेन्जिङ नोर्गे शेर्पा?
अब तिर नै हान्ने हो भने त मैले डीमा फिक्स गर्थेँ, तर कन्फ्युज छु म।
किनकि गलत भयो भने तपाईँ 10,000मा झर्नुहुन्छ,
हजुर हो
तर तपाईँ गेम छोडेर जानुभयो भने 40,000 रुपियाँ प्राप्त गर्नुहुन्छ। खेल्नुभयो, सही उत्तर दिनुभयो भने 1,60,000मा जानुहुन्छ।
सर, क्विट गरौँ।
वेट गर्नुभयो?
हजुर
तपाईँलाई कुनै पनि केही अनुमान छैन,
मलाई डी तेन्जिङ नोर्गे शेर्पा जस्तो लाग्छ। क्विट गर्ने सर।
क्विट गर्नुहुन्छ।
हजुर
सुरेश जीसीजी 40,000 यहाँले प्राप्त गरिसक्नु भएको छ। 80,000को प्रश्नमा यहाँले क्विट गर्नुभयो। म यहाँलाई 40,000 रुपियाँको चेक दिन्छु। 40,000 पनि राम्रै रकम हो, होइन? को बन्छ करोडपतिबाट तपाईँ खाली हात अवश्य पनि जानु भएन। 40,000 रुपियाँ यहाँले प्राप्त गर्नुभएको छ। यसको लागि यहाँलाई बधाई पनि छ। को बन्छ करोडपतिमा आउनुभयो, त्यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद।
गेम त यहाँले छोडिसक्नुभयो, अब जानु पनि हुन्छ यहाँ।
हजुर हजुर
र जाँदा जाँदै यदि तपाईँलाई गेस गर्नु परेको भए कुन पर्वतारोहीलाई हिमचितुवा भनेर चिनिन्छ? आङरिता शेर्पा, अप्पा शेर्पा, बाबु छिरी शेर्पा र तेन्जिङ नोर्गे शेर्पामा कुन भन्नुहुन्थ्यो?
मैले डी तेन्जिङ नोर्गे शेर्पा, हुन त तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी अब सगरमाथाको पहिलो पर्वतारोही पनि हो, त्यो हुनाले तेन्जिङ नोर्गे शेर्पा नै हो कि जस्तो लाग्छ मलाई।
अब हेरौँ है त, यो सही हुन्थ्यो कि गलत हुन्थ्यो। डी तेन्जिङ नोर्गे शेर्पा फिक्स गरिदिनुहोस्। आह, यो गलत भयो। आङरिता शेर्पा, आङरिता शेर्पालाई हिमचितुवाको उपनामले पनि चिनिन्छ। अगाडिको लागि इन्फर्मेसन काम लाग्यो, होइन?
हजुर।
ल सुरेशजी, thank you so much, धन्यवाद है, बधाई छ तपाईँलाई। 10 जना फ्रेस प्रतियोगीहरू तयार हुनुहुन्छ, तर तपाईँहरूसँग गेम खेल्नुभन्दा अगाडि श्री स्टिल्स घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ। 1 देखि 100 सम्म लेख्दा कति पटक 3 लेखिन्छ? 12, 20, 21, 22। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। अब हामी लियौँ छोटो ब्रेक। त्यो छोटो ब्रेकपछि म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। 10 जना प्रतियोगीहरू, फ्रेस प्रतियोगीहरू यहाँ मसँग हट सिटको लागि प्रतियोगिता गर्नको लागि तत्पर हुनुहुन्छ। तर यहाँहरूलाई फास्टेस्ट फिङ्गर फर्स्ट खेलाउनुभन्दा अगाडि यहाँहरूको परिचयतर्फ जान चाहन्छु म। धनमती जोशी दार्चुला, अच्युत गौतम सुनसरी, रितेश श्रेष्ठ ललितपुर, राम शरण शिवाकोटी दोलखा, राजीव मण्डल सप्तरी, हरिकला लम्साल नवलपरासी, लाक्पा छिरिङ तामाङ रसुवा, गणेश सिंह दाङ्गी रोल्पा, असीम राज श्रेष्ठ चितवन, गिरिराज शर्मा काठमाडौँ। फास्टेस्ट फिङ्गर फर्स्टमा यहाँहरूलाई प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ र जसले सबैभन्दा छिटो र सही मिलाउनुहुन्छ उहाँ नै हट सिटमा बस्ने हकदार हुनुहुन्छ। अब कृपया फास्टेस्ट फिङ्गर फर्स्टको प्रश्न हेर्नुहोस्। तल दिएका नेपाली वाक्यांशहरूलाई प्रयोग भएका शरीरको भागको आधारमा माथिदेखि तलसम्म मिलाउनुहोस्। तपाईँका अप्सन्स यस प्रकारको छ। ए खुट्टा तान्नु, बी कम्मर कस्नु, सी हात लामो गर्नु, डी दिमाग खानु। अब हेरौँ यसको सही क्रम के हो। डी दिमाग खानु, सी हात लामो गर्नु, डी कम्मर कस्नु, ए खुट्टा तान्नु। अब हेरौँ को कोले सही मिलाउनु भयो। चारजनाले सही मिलाउनु भएको छ र सबैभन्दा कम समयमा मिलाउनु भएको छ अच्युत गौतम। स्वागत छ तपाईँलाई अच्युत गौतमजी।
धन्यवाद।
को बन्छ करोडपतिमा?
धन्यवाद छ दाजु।
एकचोटि तपाईँले पनि भनिदिनुहोस् त।
को बन्छ करोडपति?
बाफ्रे, तपाईँको जोस हेर्दाखेरि त तपाईँ नै बन्नुहुन्छ करोडपति जस्तो लाग्यो मलाई। आउनुहोस्, बसौँ, साबित गरिदिनुहोस् मलाई।
सरको आशीर्वाद लाग्यो।
बस्नुहोस्, ठिक छ। अच्युत गौतमजी, फेरि पनि तपाईँलाई स्वागत छ को बन्छ करोडपतिमा।
धन्यवाद।
यहाँ कहाँ धरानमा बस्नुहुन्छ?
धरानबाट, अहिले धरानमा बस्छु, काम गर्छु।
ए के काम गर्नुहुन्छ?
मेरो अहिले काम गर्ने चाहिँ इटरीमा हो।
ए इटरीमा काम छ भनेपछि धरानबाट इटरी दैनिक आउने जाने गर्नुहुन्छ त्यो बाटो।
हजुर, गर्नुपर्छ। हजुर, बाटो राम्रो छ।
हुन त त्यो बाटो राम्रो छ, खुला छ होइन?
हजुर, अहिले चाहिँ अलिकति बढाउने काम गर्दैछ बाटोलाई, लाग्दैन, करिब 20-25 मिनटमा पुगिहाल्छ।
त्यति समय लाग्दैन होला, कति आधा घन्टा 40 मिनटमा पुग्नुहुन्छ? ए 20-25 मिनटमा पुग्नुहुन्छ।
हजुर,
भनेपछि त यो काठमाडौँको त तपाईँको 1 किलोमिटरको बाटोमा पनि कहिले कहिले आधा घन्टा लाग्छ होइन?
त्यही त, धेरै समय लाग्छ यहाँ त। हजुर,
अनि धरान राम्रो पनि छ ठाउँ, काठमाडौँ आउँदाखेरि त तपाईँलाई सास फेर्नै गाह्रो हुन्छ होइन?
ठाउँ एकदम ठिक छ। धेरै बेर धेरै बसिँदैन, धेरै दिन बस्ने भए त गाह्रो हुन्थ्यो होला, गइहालिन्छ।
त्यही त।
जस
को आउनु भएको छ आज तपाईँसँग?
मेरो फ्यामिलीको मेम्बरहरू हुन्छ, मेरो श्रीमती, हजुर, अनि मेरो दिदी हुनुहुन्छ, ठुलो दिदी, फुपू दिदी हुनुहुन्छ, मेरो जेठी सासू र मेरो सानी छोरी पनि आएकी छिन्।
नमस्कार। ए तपाईँको श्रीमती? ल ल, स्वागत छ है तपाईँहरू सबैलाई। बाफ्रे, भनेपछि तपाईँ त के यो पुरै महिलाको बटालियन लिएर आउनु
महिलाको बटालियन यहाँ, महिला बटालियन यहाँ, पुरुषको बटालियन फोनो फ्रेन्डमा।
फोन फ्रेन्डमा पुरुष बटालियन, यहाँ चाहिँ नि महिला बटालियन।
हजुर।
बाफ्रे, दुइटै हातमा लड्डु।
लड्डु।
ल, महिलाहरूको आशीर्वाद लागोस्। उहाँहरू सबै एकदम के भन्छ लक्ष्मीको चाहिँ नि प्रतिमूर्ति हुनुहुन्छ।
हजुर।
भनेपछि यहाँबाट अवश्य पनि यहाँले धेरै लक्ष्मी पनि लिएर जानुहुन्छ होला भन्ने अपेक्षा राखौँ। म तपाईँलाई फटाफट यसका नियमहरू बताइदिन्छु अच्युत गौतमजी।
हस्।
हामीसँग पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत तपाईँलाई 15वटा प्रश्न हामीले सोध्नेछौँ। पहिलो प्रश्नको सही उत्तर दिनुभयो भने 1000 रुपियाँ, 15औँको सही उत्तर दिनुभयो भने 1 करोड रुपियाँ। अनि पाँचौँ प्रश्न सुरक्षित खुड्किला छ, 10औँ प्रश्न पनि सुरक्षित खुड्किला छ। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ लानुहुन्छ र 10औँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 रुपियाँ यहाँबाट लिएर जानुहुन्छ। यहाँको सुविधाको लागि हामीले 3टा लाइफलाइन राखेका छौँ। पहिलो लाइफलाइन 50-50, जस अन्तर्गत 4वटा अप्सन्समध्ये 2टा गलत अप्सन्स हटाइनेछ, एउटा सही र एउटा गलतमा यहाँले सही छान्नुपर्नेछ। त्यस्तै अडियन्स पोल, यहाँ अडियन्स हुनुहुन्छ यहाँको सहयोगको लागि, यहाँलाई मद्दत गर्नको लागि अप्ठ्यारोमा परेको बेलामा। अनि त्यस्तै फोन अ फ्रेन्ड, यहाँले घरमा आफ्नो मित्र या नातेदार जसलाई छान्नु भएको छ उहाँलाई हामीले फोनमा सम्पर्क गर्नेछौँ र 30 सेकेन्ड्सभित्र यहाँले प्रश्न सोधिसक्नुपर्नेछ र उहाँले उत्तर दिइसक्नुपर्नेछ। अब बाँकी त केही रहेन अच्युत गौतमजी।
हजुर।
को बन्छ करोडपति खेल्ने बाहेक, यहाँबाट चाहिँ नि प्रश्नको फटाफट जवाफ दिएर 1 करोड रुपियाँ लाने बाहेक, होइन?
हजुर, सकेसम्म प्रयास गर्ने।
ल, तर खेल सुरु हुनुभन्दा अगाडि तपाईँलाई सगुन स्वरूप यो समृद्धिको सगुन म तपाईँलाई हस्तान्तरण गर्छु।
हस्, धन्यवाद।
यो तपाईँको लागि शुभ लाभ होस्। अच्युतजी, अब हामी खेलौँ को बन्छ करोडपति।
हजुर, हस्, सुरु गरौँ।
पहिलो प्रश्न 1000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। दुवै पक्षतिर ठिक्क पार्ने व्यक्तिलाई चलन चल्तीको भाषामा के भनिन्छ? अप्सन्स ए आलु चिउरे, बी दही चिउरे, सी घिउ चिउरे, डी मासु चिउरे।
सही अप्सन बी दही चिउरे।
बी दही चिउरे?
हजुर।
तपाईँ त एकदम ढुक्कका साथ भन्नुभयो, के फिक्स गरिदिउँ?
गरिदिउँ।
पक्का हो?
हो।
कृपया बी दही चिउरे फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत छ। एकदम सही, बधाई छ। 1000 रुपियाँ त तपाईँको पोल्टोमा आइसक्यो। अब यस्तै गरेर अर्को 14वटा प्रश्नको सही उत्तर दिनुभयो भने 1 करोड रुपियाँ। प्रश्न 2, 2000को लागि अच्युतजी ध्यान दिनुहोस्। इन्द्रेणीमा कतिवटा रङ हुन्छन्? Options A 5, B 6, C 7, D 8. How many colors are there in a rainbow? A5, B6, C7, D8.
C 7।
C 7 पक्का?
पक्का।
फिक्स गरिदिउँ?
गरिदिउँ।
कृपया C7 fix गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। Absolutely correct. इन्द्रेणीका सप्तरङ्ग भनिन्छ नि, होइन?
तरङ्गी इन्द्रेणी।
गीतमा कवितामा पनि प्रयोग हुन्छ। प्रश्न 3, 3000को लागि अच्युतजी।
हस्।
तलका मध्ये कुन पहाडको नाम हो? तपाईँका options A C2, B K2, C R2, D U2. Which of these is the name of a mountain? A C2, B K2, C R2, D U2.
B K2.
B K2? एकदम निर्धक्कका साथ भन्नुभयो। स्योर?
स्योर छु।
C2 होइन?
C2 होइन।
R2 होइन? U2 पनि होइन? के गरिदिउँ? फिक्स गरिदिउँ?
गरिदिउँ।
कृपया BK2 fix गरिदिनुहोस्। तपाईँले सुनिराख्नु भएको छ K2 को नाम?
K2 सुनेको छु।
कहाँ छ पनि थाहा छ?
सेकेन्ड हाइएस्ट थाहा छ, थाहा छ। सेकेन्ड हाइएस्ट माउन्टेन हो।
सेकेन्ड हाइएस्ट माउन्टेन हो? बाफरे, कहाँ पर्छ यो?
पाकिस्तानमा।
ए हो र? नेपालमा छैन? ए अब हेरौँ है त।
हस्।
यो सही छ या गलत? एकदम सही। अच्युतजी एकदम सही भन्नुभयो। 3000 रुपियाँ यहाँले प्राप्त गरिसक्नुभयो। अब चौथो प्रश्न 5000को लागि। यहाँका तिनटै लाइफलाइन जीवित छन्। चौथो प्रश्न 5000को लागि कृपया ध्यान दिनुहोस्।
टेनिस खेलमा शून्य स्कोरलाई के भनिन्छ? तपाईँका options A date, B hate, C love, D romance. Which of these is the score of a player with no points in a game of tennis? A, date, B, hate, C, love, D, romance. Tennis खेल हेर्नु भएको छ, देख्नु भएको छ?
C love.
C love. Love त स्त्रीलाई भनिन्छ होइन र? हो, टेनिसमा पनि प्रयोग हुन्छ।
लभ।
मलाई थाहा भएन है, मेरो उसमा नजानुहोस्, म त त्यत्तिकै उल्पट्याङ कुरा पनि गर्छु कहिले कहिले।
C love.
C love पक्का फिक्स गरिदिउँ?
गरिदिनु।
कृपया सी लभ फिक्स गरिदिनुहोस्। रोमान्स पनि भन्नु भएन, हेट पनि भन्नु भएन, डेट पनि भन्नु भएन, लभ के को आधारमा लभ भन्नुभयो?
लभ, जिरोलाई लभ भन्छ।
जिरोलाई लभ भनिन्छ टेनिसको स्कोर राख्दाखेरि, 1 लभ 2 लभ हो।
हजुर हजुर।
ए, अब हेरौँ यो सही छ या गलत। एकदम सही। पाँचौँ प्रश्न 10,000 को लागि सही उत्तर दिनुभयो भने कमसे कम 10,000 रुपियाँ लिएर जानुहुन्छ। पाँचौँ प्रश्न, अच्युतजी ध्यान दिनुहोस्। विक्रम सम्वत 2047 सालदेखि कुन पर्वको दिन सेना दिवस मनाउँदै आएको छ? अप्सन्सहरू A Phagu Purnima, B Janai Purnima, C Krishna Janmashtami, D Mahashivratri. On which occasion has Nepal Army been celebrating Army Day since 2047 BC? A. Phagu Purnima, B. Janai Purnima, C. Krishna Janmashtami, D. Mahashivratri.
D Mahashivratri.
तपाईँले त एकदम फटाफट भनिदिनु भयो है, हतार त गर्नु भएन। तिनवटा लाइफलाइन छन्,
शिवरात्रि
गलत भयो भने 0, सही भन्नुभयो भने त कमसेकम 10,000 जित्नुहुन्छ। के गरिदिउँ अच्युतजी भन्नुहोस् मलाई?
ठिक छ, फिक्स गरिदिनु महाशिवरात्रि।
महाशिवरात्रि फिक्स गरिदिउँ? कृपया डी महाशिवरात्रि फिक्स गरिदिनुहोस्। अच्युतजी, ल अब हेरौँ यो सही हो या गलत। Absolutely correct, well done. एउटा भारी बिसाउने खुड्किलामा त आउनुभयो तपाईँ, होइन?
हजुर हजुर।
अब यहाँ अलिकति भारी बिसाउँ। यो पाँचौँ प्रश्नको सही उत्तर दिएर यहाँले 10,000 रुपियाँ प्राप्त गरिसक्नु भएको छ। शब्दले मात्रै भन्दिनँ, चेक दिन्छु यहाँलाई। ल अच्युतजी, तपाईँलाई बधाई छ 10,000 रुपियाँको।
हस्, धन्यवाद।
तपाईँ त 10,000 त लिनै मान्नु भएन, यति जाबो के लिने भनेर।
लाइफ लाइनको आशा छ नि त, लाइफ लाइनको आशा छ।
हँ, त्यही त, तिनवटा लाइफ लाइन त तपाईँको सुरक्षित छन्, एकदम जीवित छन्। 10,000 रुपियाँ प्राप्त गरिसक्नु भएको छ। अब छैटौँ प्रश्न 20,000 रुपियाँको लागि। प्रश्न राख्नुभन्दा अगाडि एउटा सानो ब्रेकमा जाउँ है अच्युतजी, एउटा छोटो ब्रेक।
हस्।
तपाईँ पहिलो रेजिस्ट्रेसनमा छुट्नु भएको थियो, नआत्तिनुहोस्। को बन्छ करोडपतिको रेजिस्ट्रेसन खुला गरिएको छ।
को बन्छ करोडपतिमा भाग लिनको लागि केबीसी स्पेस उमेर स्पेस लिङ्ग टाइप गर्नुहोस्। उदाहरणको लागि केबीसी स्पेस तपाईको उमेर 31 वर्ष भए 31 स्पेस पुरुष भए एम, महिला भए एफ र अन्य भए ओ टाइप गरी 31031 मा पठाउनुहोस्।
मिस नेपाल 2018 को विजेता को हुन्? A Manita Devkota, B Shrinkhala Khatiwada, C Priya Sigdel, D Niti Shah. SMS गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 11 or 12 or 13 or 14 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा, एनटिसी युजर्सले कल गर्नुहोस् 16667711 or 16667712 or 16667713 or 16667714।
आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को शनिबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत शनिबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। पुनः स्वागत गर्न चाहन्छु त्यो ब्रेकपछि को बन्छ करोडपतिमा। अच्युत गौतमजी धरानबाट मसँग खेल्दै हुनुहुन्छ, असाध्यै राम्रो खेल्दै हुनुहुन्छ। पाँचौँ प्रश्नको सही जवाफ दिइसक्नु भएको छ। 10,000को चेक पनि मैले हस्तान्तरण गरिसकेको छु। अब छैठौँ प्रश्न 20,000 रुपियाँको लागि तिनटै लाइफलाइन सुरक्षित छ यहाँको। अब सोधौँ न त यहाँ महिला सशक्तिकरणहरूले के भन्नुहुन्छ? तपाईँको शक्तिले त काम गरिरहेको जस्तो छ पछाडिबाट, हँ? एक खुड्किला पछि अर्को खुड्किला अवतरण गर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरहेछ सर।
रमाइलो लागिरहेछ होइन?
हजुर।
पूर्ण विश्वास छ अच्युत गौतमजी प्रति?
सर, एकदम विश्वास छ।
एकदम विश्वास छ?
हजुर।
1 करोड त ल्याउनै हुन्छ होइन?
अब हेरौँ, सकेसम्म चाहिँ बढी नै आश छ।
ल ल हेर्नुहोस् है। ल अच्युतजी, अच्युतजी तपाईँ के काम गर्नुहुन्छ अनि अध्यात्ममा पनि अलिअलि तपाईँको रुचि छ भन्ने कता कता सुने जस्तो लाग्छ।
सुने अलिअलि अध्यात्ममा भने रुचि भन्नाले अब जीवनको अन्तिम लक्ष्य चाहिँ त्यही नै बनाउन सक्यो भने सबभन्दा राम्रो हो क्या राजेश दाइ।
हो?
सबैले अध्यात्म चिन्तन, अध्यात्म चिन्तनबाट वास्तवमा भन्यो भने यो संसारमा आउने जाने जुन क्रम छ नि त्यो क्रमबाट मुक्त हुन सक्यो भने सबैभन्दा आनन्दको क्षण हो त्यो।
अध्यात्म चिन्तन,
त्यो प्राप्त गर्न सकिन्छ सकिँदैन त्यो आफ्नो ठाउँमा छ, तर त्यो हुनुपर्छ भनेर भित्र मनमा कथा छ।
त आइसकेपछि जीवन के हो त?
वास्तवमा भन्यो भने अध्यात्मले चाहिँ के भन्छ भने यहाँ अहिले जुन हामी जीवनमा जुन छौँ यो नथिङ, केही पनि होइन,
शून्य
शून्य हो यो। किनभने सुरुमा केही कुरा थिएन अनि बिचमा छ र पछि पनि हुँदैन भने त्यसको कुनै अर्थ छैन भन्छ क्या। हाम्रो पिरियड मात्रै लामो देखिए यस्तो हो, हामी 60 70 80 वर्ष बाँचौँला, 70 80, तर यत्रो ब्रह्माण्डको सृष्टिको अवधिको विचार गर्ने त यो केही पनि होइन।
हाम्रो जीवन हो, तपाईँ हाम्रो जीवनकाल भनेको त यो अघि तपाईँले भने जस्तो यो ब्रह्माण्डको उसमा त समुद्रको एक थोपा पानी हाले होइन?
जस्तो मात्रै हो, हजुर।
हामी आउँछौँ जान्छौँ, 200 वर्षपछि को अच्युत गौतमजी को राजेश हमाल केही छैन।
थाहा नै हजुर हो।
तर बाँचुन्जेल त लागिरहनु पर्यो, होइन?
लागिरहनु पर्यो ल आज हामी लागि दाजु करोडपति खेलाउँदै हुनुहुन्छ, म खेल्दैछु।
यसलाई सार्थक बनाउनु पर्यो। जब तक सिनेमा चलिरहेछ तबसम्म आनन्द लिनु पर्यो, होइन?
पर्यो, हजुर।
यही नै उद्देश्य होला, हो कि होइन?
हो।
अनि सकिन्छ भने फेरि 1 करोड जितेर पनि जानु पर्यो, हो कि होइन?
हजुर, हजुर।
ल छैटौँ प्रश्न है त अच्युतजी, कृपया ध्यान दिनुहोस्। मदन पुरस्कारबाट पुरस्कृत पल्पसा क्याफेका लेखक को हुन्? Options A Amar Neupane, B Buddhisagar, C Krishna Dharabasi, D Narayan Wagle.
D Narayan Wagle.
D Narayan, तपाईँले फटाफट भन्नुभयो, हतारिनु त भएन।
भएन, यो चाहिँ ठिकै छ।
ठिकै कि ठिक छ?
ठिक छ।
ठिकै भएर त भएन नि,
भएन। डी नारायण वाग्ले हो।
डी नारायण वाग्ले ठिक छ। किन पुस्तक पढ्नु भएको छ?
पढेको छु।
पढ्नु भएको छ होइन? फिक्स गरिदिउँ?
फिक्स गरिदिउँ।
कृपया डी नारायण वाग्ले फिक्स गरिदिनुहोस्। यी सबै लेखकको नाम थाहा छ तपाईँलाई?
थाहा छ।
थाहा छ। बुद्धिसागरजीको पनि पढ्नु भएको छ केही?
पढेको छु। कर्णाली कर्णाली ब्लुज।
अमर न्यौपाने, कर्णाली ब्लुज पढ्नु भएको छ। फिरफिरे। कृष्ण धारावासी, राधा, झोला,
राधा, झोला, अमर न्यौपानेको सेतो धरती।
सेतो धरती हो। नारायण वाग्लेको चाहिँ नि पल्पसा क्याफे पढ्नुभयो, मैले फिक्स पनि गरिदिइसकेँ। अब खालि हेर्न बाँकी छ यो सही छ या गलत। हेरौँ यो सही छ या गलत। अच्युत गौतमजी ख्याल ख्यालैमा 20,000 रुपियाँ जितिसक्नुभयो। तिनवटा लाइफलाइन यहाँको जीवित छन्। सातौँ प्रश्न 40,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। नयाँ संरचना बमोजिम नेपालमा गाउँपालिका नभएका जिल्लाहरू कुन कुन हुन्? तपाईँका अप्सन्स झापा र रूपन्देही, बी काठमाडौँ र भक्तपुर, सी ललितपुर र चितवन, डी मोरङ र Sunsari. According to the new structure, which districts of Nepal do not have rural municipalities? A. Jhapa and Rupandehi, B. Kathmandu and Bhaktapur, C. Lalitpur and Chitwan, D. Morang and Sunsari. यो अहिलेको नयाँ संरचना बमोजिम नेपालमा गाउँपालिका नभएका जिल्लाहरू।
बी काठमाडौँ र भक्तपुर।
बी काठमाडौँ र भक्तपुर। तिनवटा लाइफलाइन जीवित छन्। गलत भयो भने 10,000मा झर्नुहुन्छ। तपाईँका अप्सन्सहरू झापा र रूपन्देही, ललितपुर र चितवन, काठमाडौँ र भक्तपुर, मोरङ र सुनसरी।
बी काठमाडौँ र भक्तपुर।
बी काठमाडौँ र भक्तपुर फिक्स गरिदिउँ?
फिक्स गरिदिउँ।
निसन्देह?
निसन्देह।
बी काठमाडौँ र भक्तपुर फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। Absolutely correct. कति आफ्नो हातले मात्रै ताली बजाउनुहुन्छ? एउटा हात तपाईँको, एउटा हात मेरोले पनि ताली बजाउनु। ल, गुड, स्याबास।
पुग्दिनँ क्या।
चाहन्छु नि होइन, 40,000 रुपियाँ तपाईँले जितिसक्नुभयो। 80,000 रुपियाँको प्रश्नको सामना गर्दै हुनुहुन्छ। तपाईँको लागि सुखको खबर, तिनटै लाइफलाइन जीवित छन्। अच्युतजी, आठौँ प्रश्न सोधौँ?
सोधौँ।
आठौँ प्रश्न 80,000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। कालो मोती भनेर कसलाई चिनिन्छ? तपाईँका options A Martin Luther, B Muhammad Ali, C Nelson Mandela, D Pele. Which famous personality is also known as the Black Pearl? A. Martin Luther, B. Muhammad Ali, C. Nelson Mandela, D. Pele.
D Pele.
यति चाँडै भनिदिनु भयो यो पनि। लाइफलाइनको बारेमा बिर्सिनु भयो कि?
होइन, डी पेले नै हो।
हो? पेले हो?
हजुर।
मोहम्मद अली पनि छ, Martin Luther, Nelson Mandela,
Pele.
Pele.
D Pele.
पक्का?
पक्का।
फिक्स गरिदिउँ?
गरिदिउँ।
डी पेले, कृपया फिक्स गरिदिनुहोस्। पेले के गर्नुहुन्छ उहाँ?
फुटबल खेल्ने।
फुटबल खेलाडी। Muhammad Ali?
Boxing.
Boxer. Nelson Mandela?
नेता हो, राष्ट्रपति हो दक्षिण अफ्रिकाको। हजुर। मार्टिन लुथर चाहिँ अब काला जातिको पक्षमा पक्ष पोषण गर्ने अमेरिकाको मान्छे हो।
अमेरिकाको। ए, सिभिल राइट्सको बारेमा होला हो?
हजुर।
पेले छान्नुभयो, ब्ल्याक पर्ल। ढुक्क हुनुहुन्छ?
ढुक्क छ।
अब हेरौँ यो सही छ या गलत। Absolutely correct. Achyut Gautamji, 80,000 जित्नु त अब त्यति आश्चर्यजनक भएन, तर सबभन्दा राम्रो त तपाईँको तिनवटा लाइफलाइन जीवित छ, सम्भावना प्रचुर छन्। आठौँ प्रश्नको त तपाईँले सही जवाब दिइसक्नुभयो, आधाभन्दा माथि पुगिसक्नुभयो। अर्को सातवटा प्रश्नको सही जवाब दिनुभयो भने 1 करोड रुपियाँ प्राप्त गर्नुहुन्छ। केवल सातवटा प्रश्नको दूरीमा हुनुहुन्छ। तिनवटा लाइफलाइन जीवित छन्। नौौँ प्रश्न 1,60,000को लागि। अच्युतजी ध्यान दिनुहोस्। एडिबीको प्रधान कार्यालय कहाँ रहेको छ? यहाँका options A Manila Philippines, B Tokyo Japan, C Seoul Korea, D Beijing, China. Where is the central headquarter of Asian Development Bank, ADB? A. Philippines ko Manila, D. Tokyo in Japan, C. Seoul in Korea, D. Beijing in China. Asian Development Bank, ADB पनि भनिन्छ।
A Manila Philippines.
यसको प्रधान कार्यालय।
हजुर।
लाइफलाइन पोको पारेर घर लाने विचार त छैन, होइन?
ए मनिला फिलिपिन्स।
हो? के गरिदिउँ त म अच्युत गौतमजी, मलाई अन्तिम निर्णय दिनुहोस् त।
मनिला फिलिपिन्स।
लाइफलाइन चाहिएन। गलत भयो भने 10,000मा झर्नुहुन्छ,
ठिक छ,
सही भयो भने 3,20,000को सामना गर्नुहुन्छ। मनिला फिलिपिन्स भन्नुभयो, फिक्स गरिदिउँ?
फिक्स गरिदिनु।
कृपया ए मनिला फिलिपिन्स फिक्स गरिदिनुहोस्। यो के को आधारमा भन्नुभयो? कहीँ पढ्नु भएको थियो, कहीँ सुन्नु भएको थियो, कहीँ पढ्नु भएको थियो, त्यस कारण एउटा कन्फिडेन्स छ एडिबीको हेडक्वार्टर मनिला फिलिपिन्स भन्ने।
पढाइ हो।
हेरौँ है त तपाईँको पढाइले कतिको काम दियो। अब हेरौँ यो ए मनिला फिलिपिन्स सही छ या गलत। 1,60,000 को उत्तर दिएर अब यहाँ 3,20,000को प्रश्नको सामना गर्दै हुनुहुन्छ। यसको सही उत्तर दिनुभयो भने कमसेकम 3,20,000 त लिएरै जानुहुन्छ। तपाईँका तिनटै लाइफलाइन जीवित छन्, तपाईँको उत्साह र जाँगर पनि झन् जीवित नै छ, पछाडि महिलाहरूको शक्ति र ऊर्जा चाहिँ नि बढ्दो क्रममा छ, होइन?
ठिक छ। हो,
भनेपछि तपाईँको त हात त दुईटा मात्रै छन्, चारवटा भएको भए चारवटैमा लड्डु हुन्थ्यो, होइन? आरामसँग नआत्तिकन खेल्नुहोला, तिनटै लाइफलाइन जीवित छ। यस प्रकारको छ 10औं प्रश्न, कृपया ध्यान दिनुहोस्। उदित नारायण झाले मुख्य भूमिका निर्वाह गरेको पहिलो नेपाली चलचित्र कुन हो? तपाईँका अप्सन्स ए दर्पण छाया, बी कुसुमे रुमाल, सी पिरती, D Upahar. Which is the first Nepali movie which featured Udit Narayan Jha in a lead role? A. Darpan Chhaya, B. Kusume Rumal, C. Pirati, D. Upahar. Udit Narayan Jha को नाम सुन्नु भएको छ?
सुनेको छु।
उहाँले खेलेको पहिलो नेपाली चलचित्रको नाम। योचोटि त तपाईँ पूर्ण अन्यलतामा हुनुहुन्छ जस्तो छ नि अच्युतजी, हँ?
यहाँ कुनै कुनै त होइन नि, दर्पण छाया पक्कै होइन भन्नेमा कन्फर्म छु।
कि अर्ध अन्यलता हो? दर्पण छाया चाहिँ नि पक्कै होइन।
पिरती कुसुमे रुमाल त खेल्या हो थाहा छ।
पिरती, कुसुमे रुमाल, उपहार,
पिरती
तिनवटा लाइफलाइन त तपाईँको जीवित छन्,
कुसुमे रुमाल र पिरतीमा एउटा जस्तो लाग्छ,
हो? त्यो दुईटामा कन्फ्युज हुनुहुन्छ तपाईँ?
कन्फ्युज छु। उपहार त हो जस्तो लाग्दैन।
पिरती या कुसुमे रुमाल, दर्पण छाया या उपहार, तिनवटा लाइफलाइन त तपाईँको एकदमै जीवित छन्। 50-50, audience poll, phone friend. लाइफलाइनले तपाईँलाई एकदम ट्वाल्ल हेरि पनि रहेछन् है। उदित न?
अडियन्स पोल लिन्छु, Audience poll.
हँ? Audience poll. Achyut Gautamji audience पोलमा जान चाहनुहुन्छ, कृपया आफ्नो भोटिङ प्याड लिएर तयार रहनुहोला।
तपाईँहरूको बुद्धि विवेकले भ्याएसम्म उहाँलाई सहयोग गरिदिनुहोस्। प्रश्न यस प्रकारको छ, ध्यान दिएर सुन्नुहोस्। उदित नारायण झाले मुख्य भूमिका निर्वाह गरेको पहिलो नेपाली चलचित्र कुन हो? यहाँका अप्सन्सहरू छन् ए दर्पण छाया, बी कुसुमे रुमाल, सी पिरती, डी उपहार। यहाँहरूको समय सुरु हुन्छ अब। 0%ले अप्सन ए भन्नुभएको छ, हेर्नुहोस्। 98%ले बी कुसुमे रुमाल भन्नुभएको छ, 0%ले पिरती र 2%ले उपहार।
सुरुमै अडियन्सलाई चियर गर्नु जस्तो लागिरहेको छ।
हो र? के भरोसा यार अडियन्सको, के भरोसा।
उहाँहरूप्रति मलाई फेरि पूर्ण भरोसा छ, पूर्ण भरोसा छ।
अच्युत गौतमजीलाई चाहिँ नि यहाँसम्म आएर चाहिँ नि ज्याक दिउँ भनिरहनु भएको छ कि उहाँहरू?
कहिले भन्नुहुन्न।
हो, पक्का भरोसा छ?
त्यो त एकदम एकदम निर्विवाद।
त के गर्नुहुन्छ त तपाईँ?
म अप्सन बीमा जान्छु, कुसुमे रुमाल जाने,
अडियन्ससँगै जानुहुन्छ? पूर्ण विश्वास छ उहाँहरूमा है?
पूर्ण विश्वास। हजुर
ल अडियन्स बधाई छ है तपाईँहरूलाई, तपाईँमाथि पुरा भरोसा गर्नुभएको छ उहाँले। भनेपछि अप्सन बी 98%ले जे रोज्नुभयो त्यो तपाईँको रोजाइमा पर्यो।
हजुर हजुर गरिदिनु।
फिक्स गरिदिउँ? कृपया बी कुसुमे रुमाल फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
सबजनालाई धन्यवाद।
खस्न खस्न लाग्नु भएको थियो, यसरी उठाइदिइहाल्नुभयो है।
जिरोको उठाइदिइहाल्नु। हजुर हजुर
तपाईँ त अब कमसेकम 3,20,000 त तपाईँले यहाँबाट लिएरै जानुहुन्छ होइन?
हजुर।
मेरो शब्दको विश्वास हुँदैन, चेकै लेखेर दिन्छु म तपाईँलाई।
हस्
अच्युत गौतमजी, 3,20,000को लागि बधाई छ तपाईँलाई।
हस्, धन्यवाद।
3,20,000 पनि च्यात्तै छोडिदिनु भयो तपाईँले त। के हो यस्तो? यो आशा छ होइन?
आशा छ अलिकति। हजुर
आशा किन नहोस्, तपाईँ जम्मा 5वटा प्रश्नको दूरीमा हुनुहुन्छ 1 करोडको लागि। दुईटा लाइफ लाइन त यहाँको जीवित छन्। अच्युत गौतमजी धरानबाट अध्यात्मले काम गरे जस्तो छ यार। है,
हजुर,
जसले लाइफलाई के पनि होइन भन्छ नि, त्यसैलाई चाहिँ नि लाइफमा सबथोक दिन्छ कि क्या हो जस्तो लाग्छ।
त्यो त हो।
त्यो त हो होइन? 11औं प्रश्न 6,40,000को लागि, कृपया ध्यान दिनुहोस्। नेपालका वर्तमान महालेखा परीक्षक को हुन्? A Bhanuprasad Acharya, B Bimalraj Basnet, C Deepak Joshi, D Tankamani Sharma. Who is the current Auditor General of Nepal? Bhanuprasad Acharya, Bimal Raj Basnet, Deepak Joshi, Tankamani Sharma.
D Tankamani Sharma.
तपाईँले त समय नै लिनुहुन्न, पक्का हो? कहीँ 6,40,000 भनेर आत्तिएर भन्नुभएको त होइन? टङ्कमणि शर्मा तपाईँको प्रिय नाम त होइन?
होइन
जानेर बुझेर भन्नुभयो।
भने हो।
दुईटा लाइफ लाइन छ।
ठिक छ, डी टङ्कमणि शर्मा।
कति प्रतियोगीहरूले लाइफ लाइन छँदा छँदै पनि गलत उत्तर दिएर आउट पनि हुनुभएको छ। यो पनि म यहाँलाई स्मरण गराइदिउँ।
यो ठिक हो, अहिले बिचमा चेन्ज भएको छैन, उहाँ नै हो। बिचमा चेन्ज भएको छैन, उहाँ नै हो।
यो पक्का हो? के गरिदिउँ म?
फिक्स गरिदिएँ, डी टङ्कमणि शर्मा।
केलाई फिक्स गरिदिउँ? अच्युत गौतमजी भन्नुहुन्छ डी टङ्कमणि शर्मा फिक्स गरिदिउँ। कृपया फिक्स गरिदिनुहोस्। अच्युत गौतमजी, अङ्ग्रेजीमा भन्छ नि, be confident but don't be over confident भनेर। यो तपाईँलाई भन्न खोजे होइन, मैले खालि स्मरण गराइदिएको। यसको उत्तर दिनुभन्दा अगाडि एउटा सानो ब्रेक लिउँ है, छोटो ब्रेक।
हस्,
CNN hero 2010 कसले जितेको थियो? A Anuradha Koirala, B Ravindra Mishra, C Pampha Bhusal, D Sudhir Sharma. SMS गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। तपाई पहिलो रेजिस्ट्रेसनमा छुट्नु भएको थियो, नातिनुहोस्। को बन्छ करोडपतिको रेजिस्ट्रेसन खुला गरिएको छ।
को बन्छ करोडपतिमा भाग लिनको लागि केबीसी स्पेस उमेर स्पेस लिङ्ग टाइप गर्नुहोस्। उदाहरणको लागि केबीसी स्पेस तपाईको उमेर 31 वर्ष भए 31 स्पेस, पुरुष भए एम, महिला भए एफ र अन्य भए ओ टाइप गरी 31031 मा पठाउनुहोस्।
त्यो सानो ब्रेकको पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिमा। अच्युत गौतमजी, 6,40,000को प्रश्नको उत्तर पनि दिइसक्नुभयो, मैले फिक्स पनि गरिदिइसकेँ। अब यसलाई हामी बदल्न पनि सक्दैनौँ। कतिको ढुक्क हुनुहुन्छ कि यो सही छ भनेर?
करिब ढुक्क छु।
अब हेरौँ, अप्सन डी टङ्कमणि शर्मा सही छ या गलत। सास त मैले लिन बिर्सौँला जस्तो भएको थियो। होइन, मैले यो किन भने
हजुर।
6,40,000को त सही उत्तर त दिनुभयो। तपाईँको खुसीको खबर के हो भने तपाईँसँग अझ दुईटा लाइफलाइन त जीवित छन्। केवल 4 प्रश्नको दूरीमा हुनुहुन्छ। अर्को 4वटा प्रश्नको सही उत्तर दिनुभयो भने 1 करोड। जीवन केही होइन भन्नुहुन्छ, जीवन शून्य हो भन्नुहुन्छ, रकम चाहिँ नि 0 0 0 0 0 0 अगाडि एक लिएर जाँदै खोज्नुहुन्छ। के जीवनलाई पनि त्यही भन्न खोज्नु भएको त होइन? शून्य हो तर 0 0 0 0 पछि 12,50,000को सामना गर्दै हुनुहुन्छ र सहयोगको लागि दुईटा लाइफलाइन जीवित छन् भनेपछि त खुट्टा लडखडायो भने पनि दुईटा बैशाखी त छन्।
छन्।
बाफ्रे, 6,40,000 रुपियाँ यहाँले जितिसक्नुभयो। दुईटा लाइफलाइन यहाँको बाँकी छ। यहाँको सुझबुझ, यहाँको ज्ञानले काम गरेको हो कि महिला शक्तिले काम गरेको हो पछाडिबाट, त्यसको निर्णय लिन बाँकी नै छ। 12औं प्रश्न 12,50,000 रुपियाँको लागि तयार हुनुहुन्छ?
तयार छु।
कृपया ध्यान दिनुहोला।
नेपाल सरकारको निशाना छापमा लाली गुराँसका कतिवटा थुङ्गाहरू छन्? तपाईँका options A 10, B 12, C 14, D 16। How many rhododendrons are present in the national emblem of Nepal? A 10, B 12, C 14, D 16. Nepal सरकारको निशाना छापमा लाली गुराँसका कतिवटा थुङ्गाहरू छन्? 10, 12, 14, 16। के अनुमान छ?
एकचोटि पढेको थिएँ मैले, बिर्सेँ यो।
पढ्नु भएको थियो? कतिवटा पढाए जस्तो लाग्छ? यस्तो कुराहरू फेरि कहिले कहिले ए 16 र 12।
16 र 12 जस्तो लाग्छ, त्यो दुईटामा कन्फ्युज भइरहेको छु।
How many rhododendrons are present in the national emblem of Nepal? A10, B12, C14, D16. Nepal सरकारको निशाना छापमा लाली गुराँसका कतिवटा थुङ्गाहरू छन्? 10वटा, 12वटा, 14, 16। 50-50 फोन अ फ्रेन्ड बाँकी छ। अच्युतजी, सही उत्तर दिनुभयो 12,50,000 जित्नुहुन्छ। गलत भयो भने फेरि 3,20,000मा झर्नुहुन्छ। छोडेर जानुभयो कदम कदाचित, लाइफलाइन हुँदाहुँदै त छोडेर जानुहुन्न होला, तर कदम कदाचित छोड्नुभयो भने 6,40,000 लिएर जानुहुन्छ।
Phone friend.
Phone a friend कसलाई फोन लगाउँ अच्युतजी?
रिसिभ।
ए रिसिभ गौतम, उहाँको मित्र, नातेदार, भाइ।
हजुर, मेरो भाइ हो। हजुर,
रिसिभ गौतमजीलाई लाइन लगाइदिनुहोस्। Connecting through Nexon, Nepal's safest car. के गर्नुहुन्छ उहाँ रिसिभ गौतमजी?
पढ्दैछन् अहिले।
पढ्दै हुनुहुन्छ। रिसिभजी, मलाई सुन्नुहुन्छ?
हजुर, सुनिरहेको छु राजेश हमालजी।
ल, तपाईँले त मेरो नाम आफै भनिदिनु भयो।
हजुर।
तपाईँको दाई अच्युत गौतमजी मसँग यहाँ हट सिटमा हुनुहुन्छ।
हजुर।
उहाँले 6,40,000 रुपियाँ जितिसक्नुभयो।
ओहो, बधाई बधाई छ दाइ।
12,50,000 रुपियाँको प्रश्नमा आएर अड्किनु भएको छ र यहाँको सहायताको अपेक्षा राख्नुहुन्छ।
हजुर। हजुर, हुन्छ महानायकज्यू।
तपाईँले सही उत्तर दिनुभयो भने 12,50,000 रुपियाँ उहाँले जित्नुहुन्छ।
हजुर।
30 सेकेन्ड्स तपाईँलाई समय दिइनेछ, उहाँले प्रश्न गर्नुहुन्छ र तपाईँले उत्तर दिइसक्नुपर्छ।
हजुर। हस् हस् हजुर।
अच्युत गौतमजीको आवाज सुन्नुहोस्।
हस्।
भाइ, निशाना छापमा लाली गुराँसका कतिवटा थुङ्गाहरू छन्?
हजुर।
निशाना नेपाल सरकारको निशाना छापमा लाली गुराँसका कतिवटा थुङ्गाहरू छन्?
हजुर दाइ, एकचोटि रिपिट गरिदिनु त।
10, 12, 14, 16।
हजुर।
नेपाल सरकारको निशाना छापमा लाली गुराँसका कतिवटा थुङ्गाहरू छन्? 10, 12, 14, 16।
हजुर, 10, 12, 14 र 16।
16। हजुर
यो त कतिवटा छन्?
यसो हेर्दाखेरि प्रश्न सरल होला जस्तो पनि छ, तर त्यो सरलताभित्र फेरि कठिनाइ पनि लुकिरहेछ।
हजुर,
तर स्वाभाविक हो, 12,50,000को प्रश्न हो यो। फोन अ फ्रेन्ड त्यति उपयोगी हुन सकेन, तर 50-50 अझ पनि छ तपाईँको।
यस्तो छ। अब कन्फर्म नभएकोले गर्दा 50-50को खासै अर्थ रहेन। कन्फर्म छैन एन्सर, त्यसैले 50-50को खासै अर्थ छैन। अब
तर यदि तपाईँमा दुईटा उत्तरमा दुविधामा हुनुहुन्छ भने,
जस्तै म 16 र 12मा दुविधामा छु।
16 र 12मा दुविधामा हुनुहुन्छ, सायद 50-50ले अलिकति न्यूनीकरण गरिदिन्छ कि?
हजुर, 16 हो कि 12 हो भन्ने भइरहेको छ। एकचोटि ट्राई गरौँ, ट्राई गरौँ एकचोटि।
हँ,
16 12।
अन्तिम लाइफलाइन
हजुर
50-50 प्रयोग गर्न चाहनुहुन्छ?
हजुर,
कृपया 50-50 प्रयोग गरिदिनुहोस्। 12 र 16 गयो नि त, 12 र 16 गयो।
ठिक छ दाइ, रिस्क लिन चाहन्न, क्विट गर्छु।
बैशाखीहरू झरे।
अब क्विट गरिदिन्छु।
क्विट गर्नुहुन्छ?
हजुर,
6,40,000 प्राप्त गर्नुहुन्छ यहाँले। म यहाँलाई 6,40,000को चेक बनाइदिन्छु। अच्युत गौतमजी, 6,40,000को लागि बधाई छ।
हस्, धन्यवाद।
गेम क्विट गरिसक्नुभयो, तर जाँदा जाँदै ख्यालै ख्यालमा सही तपाईँले एउटा छान्नु परेको भए कुन चाहिँ नि छान्नुहुन्थ्यो?
10।
ए 10, 12 र 16बाट एकैचोटि 10मा आउनुभयो।
10।
अब हेरौँ यो ए 10 सही रहन्थ्यो या गलत? सी 14। अच्युत गौतमजी, यहाँसम्म आइदिनु भयो, को बन्छ करोडपति खेलिदिनु भयो, धन्यवाद।
हस्।
धन्यवाद तपाईँलाई। चेक लिएर जानु। अच्युत गौतमजीले 6,40,000 रुपियाँ लिएर जानुभएको छ, बधाई छ उहाँलाई। अब 9 जना बाँकी प्रतियोगीहरूको लागि यो सुनौलो अवसर हो, सेकेन्ड अपर्च्युनिटी, कृपया यसको भरपुर फाइदा उठाउनु होला। अब यहाँहरूसँग म फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नेछु। फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। प्रश्न यस प्रकारको छ, ध्यान दिएर हेर्नुहोस्। सबैभन्दा छोटोबाट सुरु हुने गरी तल दिएका मापनहरूलाई क्रमबद्ध रूपमा मिलाउनुहोस्। अप्सन्सहरू यस प्रकारका छन्। A meter, B centimeter, C mile, D kilometer. अब हेरौँ यसको सही क्रम के हो। B centimeter, A meter, D kilometer, C mile. अब हेरौँ को कोले सही मिलाउनु भयो। 6 जनाले सही मिलाउनु भएको छ र सबैभन्दा कम समयमा मिलाउनु भएको छ लाक्पा छिरिङ तामाङ। लाक्पा छिरिङ तामाङजी कहाँ हुनुहुन्छ? म यहाँलाई स्वागत गर्न चाहन्छु को बन्छ करोडपतिको मञ्चमा। बधाई छ यहाँलाई। आउनुहोस्, हट सिटमा बसेर मसँग। आजको एपिसोड यहीँ नै समाप्त भएको छ। यो सङ्केत आइसकेपछि म एक सेकेन्ड पनि यताउता जान सक्दिनँ र आजको एपिसोड अन्त गर्नुभन्दा पहिले लाक्पा छिरिङ तामाङजी रोल ओभर कन्टेस्टेन्ट्स हुनुभएको छ। अर्को एपिसोडमा फेरि हामी उहाँसँग खेल्नेछौँ, तर आजको लागि चाहिँ नि यहाँहरूबाट बिदा हुने समय आइसकेको छ। को बन्छ करोडपति हेर्दै गर्नुहोस्। अर्को ब्रान्ड न्यू एपिसोड लिएर हामीहरू यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजको लागि नमस्कार and good night.
Coca-Cola presents Ko Banchha Karodpati. Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance. Tata Nexon. Level Next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
असली सुन्दरता ब्रिज सिमेन्ट, देशको ऊर्जा।
Powering Nepal, Mahalakshmi Cable.
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures. Communication Partner Suru Advertising.
Social media partner, Meme Nepal. Outreach partner, MIC for Youths. Marketed by Radiolink Advertising.
1देखि 100सम्म लेख्दा कति पटक 3 लेखिन्छ? 12, 20, 21, 22। एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 31 or 32 or 33 or 34 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा। एनटिसी युजर्सले कल गर्नुहोस् 16667731 or 16667732 or 16667733 or 16667734। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ। एसएमएस वा कल गर्ने अन्तिम समय अर्को सोमबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत सोमबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई एसआरबीएन परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको।